नमस्कार। शिक्षाविदहरूको विचार, शिक्षा प्रेमीहरूको मनको कुरा, शिक्षाका समसामयिक विषयवस्तुमा केन्द्रित कार्यक्रम एजुकेसन टकसो लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ फादर जर्ज, उहाँ सेन्ट जेभियर स्कुलको प्रिन्सिपल हुनुहुन्छ। हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you.
Sir, जस्तो यो बालबालिकाहरू करिब 3 महिनादेखि कोठाभित्र मात्र सीमित छन्, यसले तिनीहरूको मानस पटलमा कस्तो प्रभाव पर्छ होला?
यो मेरो अन्दाजमा यसले एउटा ठुलो प्रभाव चाहिँ पर्छ, तर यसले प्रभाव पर्छ कि पर्दैन त्यो चाहिँ अभिभावकको हातमा पनि छ। किनभने जति सक्दो अभिभावकले या परिवारले बच्चाहरूलाई समेटेर लिएर जान सक्यो भने मलाई लाग्छ त्यति साह्रो प्रभाव चाहिँ पर्दैन, विशेष गरी सानो बच्चाहरूको लागि। तर ठुला क्लासका बच्चाहरूको लागि अलिअलि प्रभाव पर्न सक्छ, किनभने जब बच्चाहरू टिनेजमा पुग्छ, बच्चाहरू स्वयं आमा बाउबाट टाढा बस्न खोज्नुहुन्छ, साथीहरू खोज्नुहुन्छ। तर अहिले चाहिँ सबै साथीहरू भर्चुअल मात्र भयो। त्यसले गर्दा त्यस्ता ठुला क्लासका बच्चाहरूको लागि यसले अलिकति असर पर्न सक्छ जब यो लकडाउनले।
सर, जस्तो अब यो चाहिँ बालबालिकाहरू चाहिँ मोबाइल ल्यापटपमा मात्र झुन्डिरहेका हुन्छन्, यसले चाहिँ मोबाइल एडिक्ट बनाउँछ भन्ने चाहिँ चिन्ता बढेको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यो त पक्कै हो, बच्चाहरूलाई यो मोबाइल एडिक्ट बनाउँछ हैन। तर यसमा पनि अब मैले अघि भनेको जस्तै दुईटा साइडहरू छन्। यदि हामीले बच्चाहरूलाई एउटा निर्धारित समयमा मात्र मोबाइल या गाडजेट चलाउन दियो भने र अरू समय चाहिँ अन्य क्रियाकलापहरूको लागि बच्चाहरूलाई प्रोत्साहन गर्यो भने यसले धेरै असर चाहिँ गर्दैन। तर आजभोलि अब हामीले यो लकडाउनको समयमा अरू विकल्प पनि छैन हैन, किनभने हामीले जति प्रयास गऱ्यो भने पनि एउटा बन्धक भएर बसेको एकजना बच्चालाई हामीले के गर्न सक्छौँ होला? केही समय त केही न केही एक्टिभिटी गर्न सक्छौँ, तर त्योभन्दा पनि त्यसपछि पनि अब यति धेरै समय हुन्छ, त्यो बच्चालाई हामीले केमा एन्गेज गराउने हो? त्यो बेला अटोमेटिकली बच्चा चाहिँ ग्याजेटमा झुन्डिन्छ, त्यो त पक्कै हो। तर यसलाई पनि हामीले एउटा भन्नु प्र्याक्टिकली अनि शिक्षा दिने खालका युट्युबका च्यानलहरू या युट्युबका भिडियोहरू हामीले बच्चाहरूलाई हेर्न लगायो भने त्यो बच्चा चाहिँ त्यो बिग्रिनेतिर जाँदैन जस्तो लाग्छ। बच्चाले नयाँ नयाँ कुराहरू सिकिन्छ अनि त्यो राम्रै हुन्छ।
सर, जस्तो यो अब भर्चुअल कक्षाले गर्दा जस्तो बालबालिकाहरू इन्गेज हुन त पाएका छन्, किन भन्दा उनीहरूको डेली सेड्युल बनेको छ। अब भर्चुअल कक्षा भन्नु अगाडि चाहिँ डेली सेड्युल बनेको थिएन, सुत्ने उठ्ने कुनै ठेगान थिएन, खाना खाने ठेगान थिएन। जस्तो यसरी इन्गेज चाहिँ भएको देखिन्छ भर्चुअल क्लासले। अब अरू थप चाहिँ अभिभावकको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब भर्चुअल क्लासमा अभिभावकको भूमिका चाहिँ धेरै बढेछ। अब हाम्रो स्कुलको बारेमा हामीले कुरा गर्दाखेरि मलाई यस्तो लाग्छ, धेरै अभिभावकहरू अहिले बच्चाहरूको लागि विशेष समय दिँदै हुनुहुन्छ। किनभने जब हामीले मिटिङहरू गर्छौँ अभिभावकहरूसँग, हामी देख्छौँ अभिभावकहरू अनि बच्चाहरू दुवैजना खुसी भएको म देख्छु। अनि त्यसको यो चाहिँ एउटा मेरो लागि पनि एकदम खुसी लाग्ने कुरा, किनभने हामीले सुरुमा अरू स्कुलहरूले अनलाइन क्लास सुरु गर्नुभन्दा अगाडि नै हामीले किन अनलाइन क्लास सुरु गर्यो भन्दा त्यसको कारण चाहिँ एउटा यो थियो, बच्चाहरूलाई एन्गेज गराउने। मैले चाहिँ यसको प्रेरणा कहाँबाट पाएँ भने मेरो एकजना साथी झापाबाट फोन गर्नुभयो। उहाँले के भन्नुभयो भने उहाँको छोरा चाहिँ 10मा पढ्ने बच्चा 6 घन्टादेखि 7 घन्टा पब्जी खेल्छ अरे, अनि उसको बानी व्यवहार सबै बद्ल्यो भनेर भन्नुभयो। अनि त्यो सुन्नेपछि त्यो चाहिँ हामीले स्कुल यो वैशाखमा स्कुल सुरु हुनुभन्दा अगाडि नै यो लकडाउन सुरु भएपछि। त्यो सुन्नेपछि मलाई अलिकति जसङ्ग लाग्यो। अब त्यो बच्चालाई त्यस्तो भयो भने हाम्रो स्कुलको बच्चाहरू पनि त्यस्तै हुन्छ होला भनेर मैले सोच्न थालेँ। अनि मैले फेरि टिचरहरूसँग कुरा गरेर अनलाइन क्लास सुरु गरेँ, किनभने हाम्रो बच्चाहरू चाहिँ त्यसरी नबिग्रोस् भनेर। त्यो कारण मात्र थियो हामीले अनलाइन क्लास यहाँ सुरु गर्ने।
हजुर सर, जस्तो अब चाहिँ यो बालबालिकाहरू भयो, अब चाहिँ एउटा एजेड ग्रुप पनि भयो, मानसिक तनावमा चाहिँ एकदम बढेको देखिन्छ, जस्तो सुसाइड केसहरू पनि बढेको हामी पाउँछौँ। यो मानसिक तनावबाट चाहिँ टाढा राख्नको लागि के गर्नुपर्छ होला?
अब सबभन्दा पहिला मानसिक तनाव केले आउँछ? हजुर र मलाई धेरै एक्सपेक्टेसन हुन्छ, म यस्तो गर्छु उस्तो गर्छु, तर त्यो चाहिँ पुरा हुँदैन, होइन? त्यसले गर्दा हामीलाई मानसिक तनाव हुन्छ। अब हेर्नुहोस्, यस्तै खालको तनाव जब भूकम्प गएको थियो नेपालमा, त्यो बेला पनि भएको थियो, तर त्यो बेला र अहिलेको तनावमा धेरै फरक छ। त्यो बेला केही नेपालको केही एरियामा त्यो तनाव थियो भने अहिले पुरा नेपालमा छ। त्यो बेला हामीले एकअर्कालाई धेरै मद्दत पुर्यायो, होइन? तर अहिलेको समयमा के भएछ भने सबैजना त्यस्तै छ। अब कसैलाई केही समस्या भयो भने आफ्नो साथीलाई सेयर गर्न सक्छ, तर त्यो आफ्नो साथी पनि त्यस्तो अवस्थामा भएपछि कहिलेकाहीँ ऊ अब आर्थिक मामलामा ऊ मद्दत गर्नलाई अगाडि आउँदैन। अनि त्यसले गर्दा खप्न नसक्ने, अब हामी सबैको एउटा यो हुन्छ भन्छ अरे, हामीले एउटा खप्न सक्ने र खप्न नसक्ने एउटा के भन्छ अवस्था हुन्छ अरे, होइन? कतिलाई अब भन्नु मलाई एउटा दुःख लाग्दो कुनै घटना मेरो जीवनमा घट्यो भने म त्यसलाई सायद खप्न सक्छु, तर यदि तपाईँलाई त्यो घटना घट्यो भने तपाईँ सायद खप्न सक्नुहुन्न, किनभने हाम्रो क्षमता चाहिँ भिन्दै छ, खप्न सक्ने क्षमता। त्यो खप्न नसक्ने क्षमताभन्दा बढी त्रास र पीडा आयो भने मान्छेहरू सुइसाइड गर्छ, कति चाहिँ त्यसरी गर्नु पाएछ। अब यसको उपाय के छ? सबभन्दा पहिलो यसको उपाय त्यो मान्छेहरू एकदम मुख खोलेर अरूसँग सेयर गर्नु पर्यो। यो कतिले चाहिँ आफ्नो पीडा आफूमै लुकाउँछ, त्यसले गर्दा धेरै समस्या भइरहेछ। जसले चाहिँ आफ्नो पीडाहरूसँग बाँड्छ अनि तिनीहरूलाई केही प्रब्लम छैन। तर यसमा पनि के छ भने अब आफ्नो परिवारमा हेर्नु पर्यो, होइन? कुनै कुनै परिवारमा हामीले एकअर्कासँग हाम्रो दुःख पोख्न चाहँदैनौँ। त्यसले गर्दा आज भोलि मलाई यस्तो लाग्छ सरकारले एउटा अनलाइन हेल्प भनेर सुरु गर्नुपर्छ, होइन? हाम्रै नेपालमा काठमाडौँमा पनि धेरै साइकोलोजिस्टहरू हुनुहुन्छ, मनोवैज्ञानिकहरू। उहाँहरूको एउटा ग्रुप बनाएर 24x7x24, होइन, हामीले कुनै अनलाइन हेल्प चाहिँ हामीले स्टार्ट गर्नुपर्छ। जसलाई चाहिँ यस्तो खालको पीडा हुन्छ उसले चाहिँ अरू अब आफ्नो फ्यामिलीसँग सेयर गर्न सकेन भने पनि यो अनलाइनमा फोन गरेर मद्दत माग्न सकिन्छ। यदि हामीले त्यसरी गर्न सक्यो भने पनि धेरै राहत हुन्छ मान्छेहरूलाई।
सर, जस्तो यो अब चाहिँ हामी मानिसमा चाहिँ सकारात्मक सोचको विकास गर्नको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ होला?
सबभन्दा पहिला हामीलाई अहिले चाहिएको के हो भने मेन्टल हेल्थ हो, होइन? अब त्यो मेन्टल हेल्थको लागि हामीले के के गर्न सक्छौँ? हामीले चाहिँ हाम्रो बच्चाहरूको मेन्टल हेल्थको लागि स्कुलमा गराउने एउटा चिज छ, त्यसलाई हामी अङ्ग्रेजीमा भन्छ एक्जामिन अफ कन्सियन्स। यो एक्जामिन अफ कन्सियन्स भने के हो? हामीले बच्चाहरूलाई के भन्छ भने तिमीहरूले बिहान उठेकोदेखि अहिलेसम्म बेलुकीसम्म गरेका काम कार्यहरू के के छन् त्यसको बारेमा निहालेर हेर। के तिमीहरूको अहिलेको वर्तमान अवस्था के छ? के तिमीहरू दुःखी छौ कि खुसी छौ? के तिमीहरूले आज आफ्नो बोलीद्वारा आफ्नो कामद्वारा कसैको चित्त दुखाएको छ कि? आज तिमीहरू स्कुलबाट जानुभन्दा अगाडि कसैलाई सरी भन्नुपर्छ कि? इत्यादि कुराहरू हामीले बच्चाहरूलाई गर्न सिकाउँथ्यौँ।
किनभने बच्चाहरूले आफ्नो फिलिङसँग, भित्रको फिलिङसँग जोड्नुपर्छ। मेरो फिलिङ कस्तो छ, हैन? हाम्रो समाजको समस्या के छ भने मेरो वर्तमान आन्तरिक अवस्था के छ मलाई थाहा छैन, किनभने म आफूभित्र हेर्दिनँ, म जहिले पनि अरूलाई हेरिरहेछु, ओ अरूले यो गरिरहेछ त्यो गरिरहेछ, हैन? जसले चाहिँ आफूभित्र हेर्छ, आफूभित्र आफूलाई निहालेर हेर्छ, उसले चाहिँ यस्तै खालका तनावबाट छिटै मुक्ति हुन्छ। अब यो समयमा हामीले रेडियो टिभीमा पनि सुन्छौँ, एकदमै चाहिएको चिज यो हो, हामीले ध्यान गर्नु पर्यो, हैन? योगा गर्न सकिन्छ। ध्यान आधी घन्टादेखि 45 मिनट जसले गर्छ उसले धेरै शान्ति अनुभव गर्न सकिन्छ। सबभन्दा मुख्य कुरा यो हो, हामीले बाह्य लोकभन्दा हाम्रो भित्री हृदयलाई यो समयमा ध्यान दिनुपर्छ, हाम्रो आन्तरिक अवस्थालाई सुधार्नुपर्छ।
सर, जस्तो यो अब यो विषम परिस्थितिमा चाहिँ शिक्षक विद्यालयको भूमिका चाहिँ कस्तो हुनुपर्छ सर?
अहिले विद्यालयको भूमिका यो समयमा जब बच्चाहरू घरमा बसिरहेको हुन्छ, हैन, हामीले सक्ने सक्दो बच्चाहरूलाई एन्गेज गराउने हो, हैन? यो अनलाइन क्लासबाट पनि सबै कुरा सिकेको हुँदैन बच्चाहरू, तर हामीले के गर्न सक्छौँ भने स्कुलले चाहिँ के गर्न सक्छ, बच्चाहरूलाई पुरा एन्गेज गराउन सकिन्छ, ताकि बच्चाहरू अरू कुरामा बच्चाहरूको ध्यान जान्दैन, हैन? अब शिक्षण किताबमा कपीमा होमवर्क गर्नुमा ध्यान गएपछि बच्चाहरूको ध्यान अरू कुरामा कम जान्छ। अनि अर्को कुरा, अभिभावकले पनि बच्चाहरूलाई सक्दो घरमा एन्गेज गराउन प्रयास गर्नुपर्छ। त्यो चाहिँ अभिभावकले पनि बच्चाहरूलाई घरमा कुनै कुनै काम गर्न लगाउनु, बच्चाले गर्न सक्ने काम गर्न लगाउनुपर्छ। भान्सामा आमालाई मद्दत गर्न सकिन्छ होला, या फुलमा पानी हाल्ने, हैन, घरहरू सफा गर्ने इत्यादिदेखि यस्तै कामहरू बच्चाहरूले गर्न सक्ने काम हामीले बच्चाहरूलाई गर्न लगाउनै पर्छ, ताकि बच्चाहरू यो अरू कुराहरू बिर्सेर, हैन, यसमा अलिकति ध्यान दिन्छ अनि बच्चाको लागि एकदमै राम्रो हुन्छ, परिवारको लागि पनि त्यो एकदम राम्रो हुन्छ।
सर, अन्त्यमा के भन्न चाहनुहुन्छ? छुटेका कुराहरू अथवा सरलाई भन्न मन लागेको कुराहरू त्यस्तो केही छ भने अन्त्यमा सरले चाहिँ आफ्नो विचार राख्नको लागि अनुरोध गर्छु।
हजुर, मैले अघि भनेको जस्तै सबैजनालाई मेरो अनुरोध यो हो, हामी आफ्नो मेन्टल हेल्थमा ध्यान दिनु। अहिले बच्चाको पढाइ भन्दा पनि अहिले हामीले एकदमै ध्यान दिनुपर्ने आफ्नो बच्चाको मेन्टल हेल्थ हो। किनभने एउटा बच्चा, अब भनौँ एउटा बच्चाले 7-8 घन्टा मोबाइल चलायो या पब्जी खेल्यो अनि ऊ बिग्रियो भने त्यो बच्चालाई फेरि त्यो राम्रो बाटोमा ल्याउनलाई अनेकौँ वर्ष लाग्छ, महिना होइन, अनेकौँ वर्ष लाग्छ। त्यसले गर्दा अहिले हामीले ध्यान दिनुपर्ने यसमा हो, मेरो बच्चाको मेन्टल स्थिति कस्तो छ, मानसिक स्थिति कस्तो छ, मेरो मानसिक स्थिति कस्तो छ, मेरो परिवारको मानसिक स्थिति कस्तो छ। हामी सबै मिलेर धेरै फ्यामिली बोन्डिङ एक्टिभिटिज गर्नुपर्छ। फ्यामिली बोन्डिङ एक्टिभिटिज भन्दाखेरि पारिवारिक सम्बन्ध बढाउने कुराहरू, हैन, जसरी सँगै बसेर खाना खाने, जसरी सँगै बसेर पुरानो कुराहरू गर्ने इत्यादि। जति सक्दो अब हामीले स्टोरीहरू पनि, हैन, कथाहरू पनि हामीले भन्न सक्छौँ, आफ्नो पिता पुर्खाहरूको बारेमा बोल्न सक्छौँ। ठुल्ठुलो बच्चा नानीहरू छन् भने नेपालको इतिहासको बारेमा बच्चाहरूसँग सेयर गर्न सकिन्छ, हामीले जानेको कुरा हो। अब जब हाम्रो देशमा धेरै समस्या भएको थियो केही वर्ष अगाडि, हाम्रो बच्चाहरूलाई सायद थाहा नहोला के कारणले भयो इत्यादि कुराहरू हामीले बच्चाहरूलाई सेयर गर्न सक्छौँ। त्यसरी हामी सबैले गरेपछि, अब परिवार बसेर सबैजना बसेर गरेपछि हाम्रो सम्बन्ध चाहिँ राम्रो हुन्छ, एकअर्कासँग हाम्रो कुराकानी हुन्छ, हैन, त्यसले चाहिँ परिवार बन्छ। अब हाम्रो लागि सबभन्दा ठुलो कुरा परिवार हो। परिवार राम्रो छ भने सबै कुरा छ। अब यदि हाम्रो परिवार नै चकनाचुर भयो भने सबै गयो, जति पैसा हामीसँग छ भने पनि त्यसले चाहिँ केही भनेको छैन। मेरो भनाइ चाहिँ यो हो।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा राख्दै आजका हाम्रा अतिथि फादर जर्ज सेन्ट जेभियर स्कुलका प्रिन्सिपल सरलाई विशेष धन्यवाद दिँदै क्यामेरामा चन्द्रमा डङ्गोलका साथ म कार्यक्रम प्रस्तोता श्याम टन्डुकार बिदा चाहन्छु। नमस्कार।